मम्मी, मेरो मम्मी पहिला। मेरो मम्मी बारेमा के भन्नु यार हजुरलाई, के भन्नु? म त मम्मीसँग यस्तो हो, मम्मी बारेमा के भन्नु भने मम्मीसँग म धेरै टाइम स्पेन्ड गरेर छैन कि अहिलेसम्म। मम्मीसँग त्यस्तै म बसेको भनेको जन्मेको 6 दिन हो। 6 दिन भन्नाले यस्तै यस्तै 6 दिन मतलब त्यो त अब के भन्नु, 6 दिन मतलब मलाई त केही नै याद होला होइन। हजुरआमाले भनेको अनुसार चाहिँ 8-9 दिन यस्तै यस्तै कति दिन बसेको जन्मेको। अनि किनकि 6 दिनमा त बाबा होइसिन्थेन नि त। म जन्मेको 6 दिनपछि त्यहाँदेखि बाबाको अलिकति उ भयो हाम्रो माओवादी पालामा वीरन्तामा। अनि त्यसपछि अनि मम्मी त्यस्तै प्रब्लमहरू यताउति होइन, यता यता मतलब बाबाको पट्टिदेखि लिएर यताउतिबाट प्रब्लम हल्का फुल्का हुन्छ नि त त्यस्तो बेला। त्यो बेला झन् कस्तो चलन थियो भनेपछि अब हस्बेन्ड बितेपछि अब यताउति होइन आफ्नो वाइफलाई नै ऊ हुनुपर्ने सँगै होइन, हस्बेन्डसँगै जुन चितामा हुनु त्यस्तो टाइपको चलन थियो अरे कि हाम्रो उता गाउँतिर कि। त्यो त अहिले मतलब भर्खर भर्खर नि सक्यो भने त्यस्तो खालको चलन हाम्रो जुन त्यो चलन थियो नि त्यस्तो, त्यो त्यहाँकै त्यो एउटा नलेज नपुगेर कि त्यहाँ एउटा अवेरनेस नपुगेर त्यस्तो चलनहरू भर्खर भर्खरै सक्यो कि। त्यो सकिनुपर्ने कहिले मतलब कहिले सकिएको चलन, तर त्यो चलिरहेको थियो। अब मान्छेलाई त भन्छ त अब पिरियड्स भएपछि भान्सामा नआउने भनेर, तर त्यो चलन त अब यो अहिले पनि चलिरहेको नि त होइन, कुन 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 होइन, धेरै जस्तो ठाउँमा काठमाडौँसम्म चल्ला होला अहिले पनि, हाम्रै घरमा चल्छ अहिले पनि होइन। त्यस्तो पारामा अब त्यो हुन त केही नै हुन त्यस्तो होइन, त्यो पहिले मानिरहेको चलन यताउति त्यस्तो टाइपको हुन्थ्यो कि। अनि त्यही कुराले त्यसपछि अनि मम्मी अब बाहिर जानु पऱ्यो एक्लो होइन, दिदी हुन्थेन, सबसे जेठी हो नि त मेरो मम्मी, सबसे जेठी हो नि त मेरो मम्मी त। अनि घरको अनि तिनवटा मामा होइसिन्छ, अनि एउटा मम्मी होइसिन्छ, मतलब एउटा छोरी तिनवटा छोरा मेरो हजुरआमाको। अनि म हजुरआमासँग बसेँ, मम्मी बाहिर जानुभयो, अनि भाइ साहबलाई खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, पढाउनु पऱ्यो, कमाउनु पऱ्यो, बाहिर जानु मम्मी। अनि बाहिर गएपछि म यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मिहिनेत गरेको मेरो मम्मीले हो कि। लाइक मामाहरूलाई पढाउने, मामाहरूलाई उता गाउँदेखि हामी काठमाडौँ सिफ्ट भयौँ। त्यसपछि नि बाहिर जानुभन्दा अगाडि कस्तो थियो भने चाहिँ मम्मी बाहिर गएपछि फेरि आउनुभएको थियो पछि। त्यतिखेर म यस्तै कतिमा थिएँ, एलकेजीमा थिएँ क्या, एलकेजी युकेजीमा थिएँ होइन। अनि बादी आएपछि अब मम्मी कस्तो हुन्छ, 16 वर्ष कि 17 वर्ष मम्मीले बिहे गर्नुभएको। अनि म छिर्छ तेरो मम्मी अलिकति यङै देखिन्छ नि त, म मतलब मम्मी त्यस्तो बुढी पनि देखिन्न जुन मेरो एज छ, किनकि छिटै बिहे गर्नुभयो। अनि छिटै म पनि भएँ नि त, बच्चा नि भयो मम्मीहरूको होइन, त्यो जमाना त्यही त हुन्थ्यो। अनि कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मम्मी बाहिर गएर आएपछि म त्यस्तै एलकेजी नर्सरी एलकेजीमा थिएँ। अनि मेरो मम्मी चाहिँ खास गरी नेपाल आएपछि के गर्नु भन्दाखेरि त्यस्तो एजुकेटेड हुन्थेन, बाहिर जाँदाखेरि त्यस्तै त्यस्तै अब यताउति सानोतिनो काम हुन्थ्यो। बादी त्यहाँ गाह्रो भएर पछि आउनुभएछ यता। यता घर चलाउनलाई मेरो मम्मीले चाहिँ हामी कस्तो सिपाहीमा जानुभएको थियो प्रहरीको, 40 जस्तो हुन्थ्यो त्यो एजमा। जब म के अरे कतिमा थिएँ, एलकेजी नर्सरी यस्तैमा थिएन। अनि मम्मी होइन एउटा ऊ भएर नि के ऊ भएर मतलब प्रहरीमा हुन्थ्यो। अनि त्यो बेला अनि मम्मीले अनि यस्तै गरेर घर हामीलाई चलाउनुहुन्थ्यो कि। अनि म त यत्रो थिएँ, म त गोरे थिएन हेर, पहिले कपाली हुनुहुन्थ्यो कहिले नि। ए कसले खिच्नु, अभिषेकमाले खिच्नुको फोटो कि क्या फोनबाट कि केबाट, हजुरबाको क्यामेरा कि हजुरबाको फोनबाट कि केबाट, यस्तो थिएँ म। अनि यो गरेर मम्मीले हामीलाई काठमाडौँको घर भाडा, हजुरआमाको दबाई, हजुरबाको दबाई, यताउति सबै कुराहरू यताउति केही गरेर गर्नुहुन्थ्यो कि। अनि बाहिर गएर अनि बल्ल अनि पछि एउटा जे होस् अलिकति सबैलाई जे होस् अलिकति हुने गरी गरेको। त्यो त बुझिन्छ नि यार, मिहिनेत भनेको के हो, यताउति भनेको कसरी जमिन बस्छ, जसले आफ्नो आमा बुवाको पसिना मिहिनेत देखायो होइन। अब सबै कुरा पायो भन्दैमा उठ्ने होइन, सबै कुरा भयो भन्दैमा हेप्दै हिँड्ने होइन, अक्खर देखाउँदै हिँड्ने होइन। होइन रे, होइन, ठुलो मम्मीको छोरी, ठुलो मम्मीको छोरी। मेरो त कोही छैन नि, म त एक्लो, मम्मीको एक्लो एक्लो छोरा म। त्यही हो, धेरै कुराहरू भोग्दै खाने हो जिन्दगीमा होइन। बाहिर देखाए जस्तो हुन्न नि त सबै कुरा। त्यो बेला मम्मीले कति 6000को जब गर्नु, 6000को है कति यसै कति गर्नुहुन्थ्यो, 6000 5500 यस्तै टाइपको। त्यतिले सबै घर चलाउँथ्यो। काठमाडौँको भाडा दियो, भाडा त्यस्तै लेटै हुन्थ्यो होला, स्कुल फी पनि त्यस्तै हुन्थ्यो, यताउति के के जे होस् धेरै थियो नि हो त्यो बेला। कसम सोध्दै अहिले त कस्तो हुन्छ होइन। अनि त्यही हो, आफ्नो दुःखहरू आफ्नो यस्तो कुराहरू देखेर नि अनि त्यो सहयोग गर्नु मन लाग्छ कि जुन आफूसँग छ नि मान्छेहरू, हामीसँग जुन हजुर हुन्छ। मम्मीको पनि पेन्सन भत्ता, मेरो पनि पेन्सन भत्ता ड्याडीकोबाट हो, त्यसले चलाउँथ्यो। अनि मम्मीको आफ्नो तलबले पेन्सनले बसिन्थ्यो पहिला त कसरी मन पनि हल्का हुन्छ क्या होइन। अनि आफ्नो जुन जो मान्छेहरू हुन्छ, किनकि मेरो म त के सोच्छु भन्दाखेरि होइन, जुन त्यो हाम्रो लाइफ हेर्ने जुन मान्छेहरू हुन्छ नि होइन, त्यो अनि कस्तो एउटा फ्यामिली कनेक्टेड टाइपको लाग्छ।